विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
राष्ट्रपति पौडेल र भियतनामी उपराष्ट्रबीच भेटवार्ता। शिक्षक महासंघले बुझायो राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यान आकर्षण पत्र। राज्य व्यवस्था समिति सभापतिको निर्वाचन भदौ 11 गते हुने। अर्थ मन्त्रालय मातहतका 90 जना अधिकृतको जिम्मेवारी हेरफेर। नेपाल आउने पर्यटकसँगै भित्रियो 88 अर्ब 66 करोड बराबर विदेशी मुद्रा। इन्डोनेसिया, अमेरिका र सहयोगी राष्ट्रद्वारा संयुक्त सैन्य अभ्यास सुरु। भोटेकोशी 1 जलविद्युत आयोजनाको हेडरेस सुरुङ ब्रेकथ्रु। जीबी राईको जेठानलाई धरौटीमा छाडेपछि सहकारी पीडित आक्रोशित, आदेश खारेजीको माग। राजधानी क्षेत्रबाट रोक्का राखेका निजी जग्गा शर्त सहित फुकुवा गर्न लुम्बिनी प्रदेश सरकारको निर्णय। वीरगञ्जमा समुदाय स्तरमै फैलियो हैजा, अहिलेसम्म 79 जना संक्रमित फेला। 3 दिनपछि बढ्यो शेयर बजार, 5.75 अर्बको कारोबार। कुवेतमा 23 जनाको मृत्युपछि विषाक्त मदिरा उत्पादन गर्ने उद्योगमाथि व्यापक कारवाही। यस वर्षको इन्द्रजात्राको साइत सार्वजनिक, 17 दिन मनाइने। तीज पर्व आजदेखि सुरु, दर खाएर व्रतको तयारी।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।